सुकेपछि भुइँमा झरेको पात जस्तै भो सम्बन्ध, फेरि पानी थप्दै पकाउँदै गरेको भात जस्तै भो सम्बन्ध। नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कार्यक्रम कालिका एचडीको साहित्य सागरमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका अनिसा थापा र प्रविधिबाट सहयोग गरिराख्नु भएको छ सविता महतोले। हामी कार्यक्रम साहित्य संसारसँगै छौँ। साहित्य संसार यहाँहरूको मनभित्र रहेका साहित्यिक भावनाहरूलाई चाहिँ उथलपुथल भएका भावनाहरूलाई प्रस्फुटित गर्ने एउटा माध्यम रहनेछ। साहित्य क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, साहित्यमा चाहिँ तपाईँलाई रुचि लाग्नुको कारणहरू के के हुन् लगायत तपाईँले साहित्यमा चलाउनु भएको कलम अनवरत रूपमा चलिराखेको छ। यो कलम अझै तिखारिँदै अझै निखारिँदै जानको लागि चाहिँ तपाईँहरूलाई स्टुडियोमा ल्याउने गर्छौँ र प्रत्यक्ष भलाकुसारी हामी गर्ने गर्छौँ। आज हामीसँग यस्तै भलाकुसारीको लागि अतिथि आइसक्नु भएको छ। अतिथि हुनुहुन्छ, यहाँहरू धेरैले चिनेको नाम पनि हो, यहाँहरू सबैले मन पराइदिनु भएको वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ। सरला जोशी भरतपुर 2 क्षेत्रपुरदेखि आउनुभएकी सरला जोशीको विषयमा कुराकानी गर्नुपर्दा चाहिँ सरला जोशी 2022 सालमा जन्मिनु भएको हो। उमेरले नेटो काटिसकेको छ, उत्साह जागर भने हामी त्यस्तै देख्न सक्छौँ। साँच्ची नै सरला जोशीजी पर्वतमा जन्मिनु भएको हो। चितवनलाई कर्मथलोको रूपमा स्वीकार गर्दै आउनुभएको छ र चितवनमा रहेर उहाँले धेरै साहित्यिक कृतिहरू प्रकाशनमा ल्याइसक्नु भएको छ र साहित्यिक कृतिहरू सँगसँगै उहाँले धेरै सम्मान पुरस्कारहरू पनि पाइसक्नु भएको छ। सरसरी म उहाँका सम्मानहरू, उहाँले प्रकाशनमा ल्याउनुभएका चाहिँ साहित्यिक कृतिहरूको विषयमा थोरै जोड्ने कोसिस गर्नेछु। उहाँ चाहिँ भरतपुर 2 क्षेत्रपुरकी हुनुहुन्छ। उहाँको चाहिँ प्रकाशित कृतिहरूको विषयमा सरसरी राख्दैछु। अन्तिम स्वीकार यो चाहिँ उपन्यास रहेको छ, 2058 सालमा निकाल्नु भएको थियो। त्यस्तै गरी गजल पथका यात्रीहरू जुन गजल सङ्ग्रह संयुक्त लेखन पनि हो, यो चाहिँ 2062 सालमा निकाल्नु भएको थियो। त्यस्तै गरी नेपाली गजलमा नारी हस्ताक्षर संयुक्त गजल सङ्ग्रह यो चाहिँ 2062 सालमा प्रकाशनमा आएको थियो। धेरैले मन पराइदिनु भएको शब्दको सुवास पनि रहेको छ। 2063 सालमा चाहिँ गजल सङ्ग्रह निकाल्नु भएको हो र त्यस्तै गरी अन्य संयुक्त कविता सङ्ग्रह, गजल सङ्ग्रहहरू पनि रहेको छ र धेरैको मनमुटुमा बस्न सफल वृद्धाश्रमको यात्रा यो कविता सङ्ग्रह धेरैको मनमुटुमा बस्न सफल पनि भएको थियो र उहाँले चाहिँ यो 2074 सालमा निकाल्नु भएको थियो। त्यस्तै गरी उहाँले धेरै पुरस्कार सम्मानहरू पनि पाउनु भएको छ। उहाँ धेरै संस्थासँग आबद्ध पनि हुनुहुन्छ। म सरसरी ती सबै संस्थाको नाम यहाँनिर राख्न असमर्थ छु। कार्यक्रमको निर्धारित समय छ, त्यसैले हामीले समयको पाबन्दीलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। आज हामीसँग तिनै साहित्यकार जो साहित्यको क्षेत्रमा अनवरत रूपमा कलम चलाइराख्नु भएको छ, साहित्य आकाशलाई फराकिलो बनाउनको लागि लागि परिराख्नु भएको छ, उहाँसँग रहेर भलाकुसारी गर्नेछौँ। स्वागत छ सरला जोशीजी यहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अनि के छ आजभोलि, कस्तो छ बसाइ?
बसाइ ठिकठाकै छ। अब हामी लेख्ने पढ्ने मान्छेहरूलाई कहिले पढ्ने, कहिले लेख्ने, कहिले घरयासी कामकाज गर्ने, यस्तै नै छ।
थोरै साहित्यमा प्रवेश गर्दै गर्दा साहित्यमा प्रवेश गर्नुको पछाडि केही कारणहरू छन् यहाँको?
त्यस्तो कारण भनेर त खासै केही छैन होइन, तर मेरो ठुलो दाजुले लेख्नुहुन्थ्यो। उहाँले, मेरो ठुलो दाजु नगेन्द्र श्रेष्ठ, उहाँले लेख्नुहुन्थ्यो। एकपल्ट मैले सानै बचपनमै हो उहाँको कथा पढेको थिएँ, धोका नामक कथा।
हजुर हजुर,
जुन कथा पढेपछि मलाई एकदम नै मन छोयो अनि मैले मेरो दाजुले लेख्नुहुन्छ भने म पनि किन लेख्न सक्दिनँ, त्यो दाजुको प्रेरणा भन्नुपर्छ।
किन लेख्न सक्दिनँ?
मैले चाहिँ लेख भनेर दाजुले त भन्नु भएन, तर दाजुको कथा पढेपछि मलाई चाहिँ लेखौँ लेखौँ लाग्यो र म धेरै किताबहरू पनि पढ्थेँ, धेरै उपन्यास, कथा, किताबहरू त्यस्तो पढ्थेँ मैले। अनि त्यो पढेपछि मलाई पनि लेखौँ लेखौँ चाहिँ एकदम नै लाग्थ्यो बचपनदेखि नै।
यो कविता गजल लेख्दै गर्दा तपाईँलाई आनन्द अनुभूति नढाँटी भन्दा के लेख्दा आउँछ?
हजुर, त्यस्तै हो। अब कविता लेख्दा पनि मन छुने कविता भयो भने एकदम नै सन्तुष्टि हुन्छ होइन। गजल पनि उस्तै हो, लेखन हो होइन। आफ्ना बच्चाहरू जो पनि प्यारो हुन्छ भने जस्तै कविता लेख्दा पनि खुसी लाग्छ।
यो गजल लेख्नुहुन्छ, विशेष गरी सरला जोशी गजलमा पनि त्यत्तिकै राम्रै नाम हो।
हजुर हजुर
यो गजल लेख्दै गर्दा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ गजल लेख्नेहरूको ट्रेन्ड त बढ्दो छ, तर गजल लेख्ने कसरी, जो नवागन्तुकहरू हुनुहुन्छ नि, गजल कसरी लेख्न सकिन्छ होला, उहाँहरूलाई तपाईँको तर्फबाट के छ सजेसन?
हजुर हजुर। गजल लेख्नको लागि चाहिँ सबभन्दा पहिला राम्रा राम्रा गजलहरू पढ्नुपर्छ होइन। त्यो कसरी लेख्ने भनेर त्यो गजलहरू पढेपछि गजलले सिकाउँछ। अनि गजल कार्यक्रमहरू सुन्ने, जस्तो तपाईँहरूले गजल कार्यक्रमहरू चलाउनुहुन्छ त्यो कार्यक्रमहरू सुन्ने, अनि गजलकारहरूको कुरा सुन्ने होइन। अनि त्यसमा भाव एकदम गाम्भीर्य भाव, धेरै उत्तेजक लेखेर पनि त्यो त्यति राम्रो हुँदैन होइन। गजललाई चाहिँ गम्भीर भावयुक्त, त्यसमा जो हरेक शेरमा एउटा कथा लुकेको हुन्छ भन्छन् होइन। त्यो 5वटा शेर छ भने 5वटा कथा हुनसक्छ अरे गजलमा। अब जे होस् गजल चाहिँ पढ्नुपर्छ पहिला।
पढ्नुपर्छ।
हजुर, अध्ययन।
यो वृद्धाश्रमको यात्रा पनि निकै नै चर्चित कृति हो यहाँको होइन, धेरैको मनमुटुमा बस्न सफल पनि भयो।
हजुर एकदम हजुर।
अब यो वृद्धाश्रमको यात्रा लेख्दै गर्दा यस्तै एउटा फेरि पनि कविता सङ्ग्रह निकालौँ जस्तो लागेको छ कि छैन?
वृद्धाश्रमको यात्रा म हजुरहरूलाई देखाएँ पनि होइन, यो कविता सङ्ग्रह बनेर आयो।
हजुर।
वृद्धाश्रमको यात्रा कविता सङ्ग्रह निकाल्नुभन्दा पहिला म र मेरो कविता यही कालिका टिभीमा सुरुवातमा प्रसारण भएको थियो। धेरैको मलाई म्यासेज आएको थियो, एकदम नै धेरै म्यासेज आएको थियो, धेरैले माया गर्नुभयो।
मलाई स्मरण पनि छ, मैले यो कविता सुन्दै गर्दा अलिकति भावुक पनि भएको हो।
हजुर, भावुक भएर त्यो पल चाहिँ एकदम नै म सम्झिरहन्छु। सबैको आँखामा आँसु थियो त्यति बेला, म पनि भावुक भएको थिएँ। त्यस्तै कविताहरू निकाल्न त रहर लाग्छ नि, तर हामीले निकाल्दै गर्दा कविता हामीले जति पनि पुस्तकहरू निकाल्छौँ नि, निकाल्न त निकाल्छौँ, हामीले खर्च गरेर निकाल्छौँ, त्यो लगानी पनि हामीलाई अब बेच्ने कहाँ, सबभन्दा हामीलाई त्यो समस्या छ। हामीले निकाल्न सके पनि हामीलाई बिक्री गर्नलाई गाह्रो छ।
यो बिक्री गर्ने क्रममा फलानुलाई सप्रेम उपहार भनेर दिने चलन पनि छ।
हजुर हजुर,
यो सप्रेम उपहार भनेर दिन रोकेर चाहिँ बेच्ने ट्रेन्डलाई कसरी अगाडि बढाउन सकिन्छ?
त्यही त, अब हामीले यो लिइदिनुहोस् भनेर जान पनि हामी सक्दैनौँ होइन। यो मेरो एउटा पुस्तक लिइदिनुहोस् भनेर आफै भन्न पनि अप्ठ्यारो लाग्छ र पढ्ने ट्रेन भएपछि आफैले किनेर बुझेर बुझेर किनेर पढ्ने यो माहौल चाहिँ जुट्नुपर्छ जस्तो लाग्छ।
वृद्धाश्रमको यात्रा अगाडि देख्दैछु।
हजुर,
यो कविता सङ्ग्रहबाट एउटा कविता सुनौ न।
वृद्धाश्रमको यात्रा नै हुन्छ। यो चाहिँ मेरो 2074 सालमा प्रकाशित कृति हो। अनि वृद्धाश्रमको यात्राको यो शीर्ष कविता, यो वृद्धाश्रमको यात्रा कविता सङ्ग्रहबाट म कविता सुनाउँछु। हुन त मैले धेरै पटक वाचन गरिसकेको छु वृद्धाश्रमको यात्रा। आज पनि फेरि मैले वृद्धाश्रमको यात्रा कविता यहाँ जोड्न चाहेँ हजुरहरू समक्ष। कविताको शीर्षक छ वृद्धाश्रमको यात्रा। बाबु, तिमिलाइ भन्दा मलाई आज झन हतार भएको छ छोरा बृद्धआस्रम जानको लागि। छोरा, तिम्रो महँगो कारमा चढ्दै गर्दा मेरा पट्ट पट्ट फुटेका पैतालाको धुलो झर्छ कि? त्यो सफा सिटमा बस्दै गर्दा मेरो मैलो फरियाको मैलो सर्छ कि? भइगयो बाबु, बरु मलाई रिक्सा नै सुहाउँछ, त्यसमा धुलो मैलो लाग्ने पिर त हुने थिएन। जसरी पनि बृद्धआश्रम पुग्नुसम्म हो। म धेरै दुखी हुन्थेँ हरेक साँझ मेरै कारण छोरा बुहारी बाजिरहँदा, हरेक बिहान मेरै कारण छोरा बुहारी ठाकठुक पर्दा म धेरै दुखी हुन्थेँ तिरस्कृत भएर बाँच्नुको पीडा भोगिरहँदा। बिहानीको धमिलो चियासँगै एक टुक्रा पाउरोटी लिँदा कति सहेकी थिए वचन, अब त्यो पनि सहनु नपर्नेमा म धेरै खुसी छु। हो, मेरो पेट भर्ने अन्न बासी नै किन नहोस्, अन्न जोगिएकोमा म खुसी छु। कहिलेकाहीँ मेरो फेरफारको फरिया चोली मजेत्रो मुस्किलले किन्नु पर्दा अब त्यो पनि बचत हुने भयो। म खुसी छु, हो म खुसी छु आज वृद्धाश्रमको यात्रा तय भएकोमा। सपना त ठुलै देखेकी थिएँ होला मैले पनि, रहर त अझै मरिसकेका थिएनन् होला सुख सुविधामा बस्नका लागि मेरो पनि। तिमीलाई हुर्काउँदा मेरो जिन्दगीभरि पसिनाले नुहाउँदा पनि अह कहिल्यै दुखी भइन म। तिम्रो मुहार हेरेरै खुसी हुन्थे। तिमीलाई पढाउँदा खर्च जुटाउन जति नै श्रम गर्नु परे पनि अह कहिल्यै थाकिन म। तिमीले एकै वचन आमा भन्दैमा चौतारीमा चिसो हावा खाएर बसे जस्तै शीतल हुन्थ्यो मेरो मन। पढाइ भ्याएर तिमीले जागिर खाएको दिन संसारकै भाग्य मानेर खुसी ठानेकी थिएँ आफूलाई। बुहारी भित्र्याउँदा साक्षात् लक्ष्मी भित्र्याए जस्तै हर्षित भएकी थिएँ म। हो, आज पनि म धेरै खुसी छु। मेरै कारण तिमी सुखी अनि खुसी हुनेछौ, किनकि आजैदेखि बृद्धआश्रम जाँदैछु म।
ओहो ओहो, कसरी आउँछ यस्तो?
अनि थोरै छ अझ। अनि बाबु एउटा कुरो, मेरा नाति नातिनी, तिम्रा छोरा छोरीलाई म जाँदै गरेको वृद्धाश्रमको बाटो कहिल्यै नदेखाउनु ल। यही बाटो भएर तिमीहरूलाई तिनीहरूले लैजान नपरोस्। तर आज म धेरै खुसी छु, बाबु, वृद्धाश्रमको यात्रामा छु। बाबु, यदि सक्छौ भने मेरो अन्तिम दिन एक मुठी पानी पिलाउन आऊ है। त्यही पनि तिमीले भ्याएनौ भने मलाई चितामाथि जलाउन राख्दै गरेको बेला तिमी केही पलको निम्ति टुप्लुक्क आएर दागबत्ती दिनु है। यदि त्यही पनि सम्भव नभए अरूका आमा बुबालाई मृत्यु पश्चात तिमीले दिए जस्तै म पनि लोकल पत्रिकामा श्रद्धाञ्जली स्वरूप अवश्य आउनेछु, तस्बिर सहित। हो, त्यही पल पनि म खुसी नै हुनेछु, किनकि म आमा हुँ। तिम्रा हजार गल्तीमा पनि माफी पाउनेछौ, तर तिमीले दुःख पाएको कहाँ हेर्न सक्छु र म? तिमीलाई कसैले अपहेलना गरेको कहाँ सहन सक्छु र म? म त आमा हुँ, म त आमा हुँ। त्यसैले त तिम्रो सुखकै लागि म आज खुसी हुँदै वृद्धाश्रमको यात्रा तय गरेको छु।
कसरी निस्किन्छ यस्तो कुराहरू?
हजुर, यो मैले खै कसरी भनौँ, एकै बसाइमा लेखेको मैले एकदम नै वृद्धाश्रम सम्झेँ मैले त्यति बेला। धेरैका आमाहरूलाई बुबाहरूलाई वृद्धाश्रमको लगेर राखेको देख्दा एकदम नै मन खाने, मन छुने, मनमा दुःख लाग्ने। अनि यो एउटा कविताले पनि यदि छोराछोरीको मन छोयो भने छोराछोरीले आमा बाउलाई नलग्देलान् भन्ने आशा गरेँ।
पक्कै पनि, पक्कै पनि। पर्वतमा जन्मिनु भएको मान्छे चितवनलाई कर्मथलो बनाउनु भएको छ।
हजुर हजुर
चितवनमा धेरै थरी मान्छेहरूले चिन्नु पनि हुन्छ, मतलब साहित्यमा।
हजुर हजुर हजुर।
कसरी चाहिँ जन्मथलो अनि कर्मथलो के कति फरक पाउनुभयो? कसरी यो साहित्य क्षेत्रमा कर्मथलोमा चाहिँ चिनाउन सफल हुनुभयो?
म चाहिँ वास्तवमा जन्मिएको चाहिँ म पर्वत चुवामा, तर सानै बचपनमै म चितवन आएको 28 सालमा।
ए
म 6 वर्षको थिएँ, सानै उमेरमा आएको र मेरो बचपन पनि यतै, सबभन्दा सानो बचपन चाहिँ पर्वतमा बिताएँ मैले।
हजुर।
र त्यसपछि म चितवन आएँ। चितवन आएपछि यतै पढ्ने, पढाइ लेखाइ, अब ठुलो भएपछि अब विवाह
विवाह पनि चितवनमै?
चितवनमै होइन। अनि लेख्न चाहिँ मैले सानैदेखि पढ्ने लेख्ने मेरो इच्छा चाहिँ लेख्ने थियो, त्यसैले नै।
ए हजुर। यो साहित्यमा लेडिजहरूलाई चाहिँ जुन घरबाट बाहिर जाने र लेख्ने परिपाटी चाहिँ कस्तो छ, के पाउनुहुन्छ?
गाह्रो छ, किनभने धेरैले साथ पाउँदैनन्। त्यसैले लेख्दा लेख्दै कसैको घरै टुटेको छ होइन।
छ।
लेख्ने अब कार्यक्रममा जानु पर्यो होइन, सबैले सपोर्ट गर्छ भन्ने त्यो छैन। तर यो मामलामा चाहिँ मलाई चाहिँ सपोर्ट पाएको छु र म आज हजुरहरूले बोलाउनुहुन्छ, म यसरी आउन पाउँछु र कार्यक्रममा म जान पाउँछु।
पक्कै पनि।
मलाई घरको परिवारको सपोर्ट छ।
फेरि सबै भाग्यमानी पनि हुँदैनन्, जो सरला जोशी जस्तै।
हजुर। यो चाहिँ यो कुरामा चाहिँ म लक्की छु भन्नुपर्छ।
त्यो हिसाबमा यो कविताको लेखनी, गजलको लेखनी जुन यात्रामा जुटिरहँदा दाईको प्रेरणाको कुरा पनि गरिसक्नु भएको छ।
हजुर हजुर।
अब के लाग्छ यो गजल कवितामा कलम चलाउँदै गर्दा राष्ट्रमा मैले के के कुराहरू, देशको लागि मैले के के कुराहरू दिन सकेँ जस्तो लाग्छ एउटा साहित्यकारको हिसाबले?
साहित्यकारको हिसाबले अब आफूलाई जुन कुराले छुन्छ नि, देशमा भएको परिस्थितिलाई हामीले लेख्छौँ नि। हामी साहित्यकार भएपछि लेखनबाट नै हो हामीले देशलाई दिने भनेको होइन।
पक्कै पनि, पक्कै पनि।
अब देशलाई अब नराम्रो यदि गरेको छ भने त्यसलाई चाहिँ यस्तो नगर्नु भनेर हामीले सजेसन दिन सक्छौँ।
सजेसन मात्रै दिन्छ। यो लेखेर पेट पाल्ने अवस्था चाहिँ कस्तो छ नेपालमा?
एकदम नै लेख्ने नैहरूको त होला सायद। हामीहरू अब साना साना भयौँ, हामी चाहिँ अब साधारण अब मन चित्त बुझाउने, आफूलाई सन्तुष्टि प्राप्त गर्ने र तपाईँहरू जस्तोले बोलाउनुहुन्छ।
किन लेडिजहरूले चाहिँ लेख्न सक्नुहुन्न? सन्तुष्टिको लागि मात्रै लेख्ने हो?
हुनुहुन्छ लेडिजहरू पनि लेखेर पैसा अब आफ्नो जीविका चलाउनेहरू पनि हुनुहुन्छ होला होइन। तर हामी चाहिँ त्यति लेखेरै जीविका चलाउनेमा पर्दैनौँ, बस आत्मसन्तुष्टि।
पक्कै पनि। पुस्तक बेचेर चाहिँ पैसा कमाउने जुन ट्रेन्ड चाहिँ कतिको बसेको पाउनुहुन्छ?
अब पुस्तक बिक्री भयो भने त पैसा पनि आउँछ, नआउने होइन होइन।
हजुर हजुर।
राम्रो पुस्तक भयो र किनिदियो भने चाहिँ त्यो पैसा नकमाउने भन्ने हुँदैन। राम्रो पुस्तक र किनिदिनु भयो भने चाहिँ आउँछ पैसा पनि।
गजल सुनाउन एउटा।
हुन्छ, म गजल सुनाउँछु। कस्तो गजल सुनाउँ? गजल चाहिँ यस्तो छ। आमा किन हाम्रै दाजुभाइ मात्र गोठालो बन्छ,
आहा,
आमा किन हाम्रै दाजुभाइ मात्र गोठालो बन्छ, नानी हाकिम त नेताकै जेठान या सालो बन्छ, नानी हाकिम त नेताकै जेठान या सालो बन्छ।
ओहो, आहा,
निधारमा टीका थापेर परदेश लाग्दा कान्छु, निधारमा टीका थापेर परदेश लाग्दा कान्छु, छुट्टिँदा सङ्घर्षको शक्ति बाउको अङ्गालो बन्छ, नानी हाकिम त नेताकै जेठान या सालो बन्छ।
आहा, सालो भन्छ।
सानो छँदा खुब हेपाई खाएर हुर्किएको, सानो छँदा खुब हेपाई खाएर हुर्किएको ऊ, अब हेपिन्न ऊ, उसले हेप्ने अर्कैको पालो बन्छ,
ओहो, आहा,
उसले हेप्ने अर्कैको पालो बन्छ। आमा किन हाम्रै दाजुभाइ मात्र गोठालो बन्छ, नानी हाकिम त नेताकै जेठान या सालो बन्छ। क्षुद्रहरू अस्तित्व बेच्छ र अस्मिता गुमाउँछ, क्षुद्रहरू अस्तित्व बेच्छ र अस्मिता गुमाउँछ, इतिहास रच्नेहरूको अवश्य सङ्गालो बन्छ, इतिहास रच्नेहरूको अवश्य सङ्गालो बन्छ।
उहुँ, आहा,
छैठीमा भाग्य लेख्नेले पनि त गर्यो पक्षपात, छैठीमा भाग्य लेख्नेले पनि त गर्यो पक्षपात, दुखियाको पाउ जहाँ राख्यो त्यही भड्खालो बन्छ।
उहुँ, आहा,
आमा किन हाम्रै दाजुभाइ मात्र गोठालो बन्छ, नानी हाकिम त नेताकै जेठान या सालो बन्छ। हजुर, धन्यवाद।
ओहो, निकै नै मिठो। यो गजल लेख्नको लागि सामान्यतया कति नियमहरू पालना गर्नु पर्दो रहेछ भनिदिनुहोस् न, बताइदिनुहोस् न।
हजुर। नियम त अब भावयुक्त हुनु पर्यो होइन।
अँ,
यसमा चाहिँ धेरै कुरा छन्, यो नियममा बाँधिएर लेख्नुपर्छ कि यो चाहिँ काफिया चाहिन्छ यसलाई।
हजुर
काफिया रदिफ भएको गजल चाहिँ राम्रोमा गनिन्छ, काफिया बिनाको गजल हुँदैन होइन।
हजुर हजुर हजुर। उहुँ,
अनि भावयुक्त भयो, अब बहरमा लेख्न सके राम्रो, अक्षरीय ढाँचामा पनि अक्षर शब्दहरू गनेर पनि लेख्न सकिन्छ, जुन म त्यसरी लेख्छु।
अझ राम्रो। हजुर। काफियाको विवादलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
विवादतिर चाहिँ म नलागु कि जस्तो लाग्छ, किनभने यहाँ विवाद गर्नेहरू ठुला ठुला हुनुहुन्छ, हामी चाहिँ साधारण मान्छे, बस लेख्ने मान्छे लेखिरहौँ।
तपाईँलाई चाहिँ के लाग्छ, एउटा गजलभित्र एउटै काफिया भन्छ नि, एकाक्षरी काफिया, आंशिक काफिया, पूर्ण काफिया, जस्तो एकाक्षरी काफियाबाट सुरुवात भएको छ भने चाहिँ पूर्ण एकाक्षरी काफियामै अन्त्य हुनुपर्ने र पूर्णबाट सुरुवात भएको छ भने पूर्णमै अन्त्य हुनुपर्ने जुन
हजुर, एकाक्षरी भन्छ आंशिक, हजुर, पूर्ण काफिया। हजुर, पूर्ण नै, हजुर, सकेसम्म चाहिँ पूर्ण काफिया भयो भने चाहिँ राम्रो हो कि जस्तो लाग्छ मलाई चाहिँ।
तर एउटै गजलभित्र आंशिक, पूर्ण, एकाक्षरी लगायतका काफियाहरू च्यालझ्याल पारेर राख्ने प्रचलन पनि छ।
एकाक्षरी त्यो चाहिँ हुँदा अलिकता कसो कसो लाग्छ त्यो चाहिँ, हामी सुन्दै गर्दा पनि कता कता के नमिल्या हो कि, एकाक्षरी मात्रै भइदिए हुन्थ्यो कि भने, पूर्ण नै भइदिए हुन्थ्यो कि होइन, आंशिक भइदिए भने आंशिकै भइदिए हुन्थ्यो, त्यो चाहिँ लाग्छ है हामीलाई।
अँ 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 हुन्थ्यो। अँ अँ कुनै कुनै गजलमा काफिया दोहोरिनुलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
काफिया दोहोरिनु हुँदैन भन्छन् जानकारहरू। काफिया
फरक अर्थ लायो भने दोहोरिए पनि केही फरक पर्छ कि पर्दैन?
फरक अर्थ सायद फरक त नपर्ला, तर पनि अलिकति दोहोरिए जस्तो चाहिँ हुन्छ।
दोहोरिँदा चाहिँ अलिकता मन चाहिँ अलि खसखसै हुन्छ है।
पक्कै। ठिकै छ, अर्को गजल हेरौँ न।
यो चाहिँ गजल। अहम भाव र क्रोधले अहङ्कार जन्माउँछ। अहम भाव र क्रोधले अहङ्कार जन्माउँछ। जहाँ स्वाभिमान हुन्छ त्यहाँ विचार जन्माउँछ। जहाँ स्वाभिमान हुन्छ त्यहाँ विचार जन्माउँछ। बुद्धिमानी त थिए रावण तर ज्ञानी भएनन्। बुद्धिमानी त थिए रावण तर ज्ञानी भएनन्। घमण्डको पराकाष्ठ नागे विकार जन्माउँछ। जहाँ स्वाभिमान हुन्छ त्यहाँ विचार जन्माउँछ। मृत्यु अटल सत्य हो जो कोहीले स्वीकार्नुपर्छ। मृत्यु अटल सत्य हो जो कोहीले स्वीकार्नुपर्छ। समर्पणले विवेक र उपकार जन्माउँछ।
ओहो,
समर्पणले विवेक र उपकार जन्माउँछ।
उपकार जन्माउँछ।
मूर्खलाई ज्ञान दिनु र पत्थर पुज्नु एकै हो।
ओहो,
मूर्खलाई ज्ञान दिनु र पत्थर पुज्नु एकै हो।
पत्थर पुज्नु एउटै हो।
दुष्टको सङ्गतले जरुर व्यभिचार जन्माउँछ।
ओहो,
दुष्टको सङ्गतले जरुर व्यभिचार जन्माउँछ। धन बल प्रतिष्ठा र जवानी चिरस्थायी हुँदैन। धन बल प्रतिष्ठा र जवानी चिरस्थायी हुँदैन।
चिरस्थायी हुँदैन।
सकारात्मक सोचले खुसी बारम्बार जन्माउँछ। सकारात्मक सोचले खुसी बारम्बार जन्माउँछ। अहम भाव र क्रोधले अहङ्कार जन्माउँछ। जहाँ स्वाभिमान हुन्छ त्यहाँ विचार जन्माउँछ। हजुर, धन्यवाद।
जहाँ स्वाभिमान हुन्छ त्यहाँ विचार जन्माउँछ।
त्यहाँ विचार जन्माउँछ। हजुर।
एकदमै मिठो। यो गजल लेख्दै गर्दा, कविता लेख्दै गर्दा हुन त सबै सन्तानहरू बराबर हुन्छन्, अगाडि पनि भनिसक्नु भएको छ, तर थोर बहुत कहिलेकाहीँ गजल कविता लेख्ने मान्छेले गजल लेख्नको लागि चाहिँ यो यो रुल्सहरू फलो गर्नै पर्छ भन्ने चाहिँ के लाग्दो रहेछ? कसरी चाहिँ कविता लेख्ने मान्छेले गजल लेख्न सक्दो रहेछ?
म चाहिँ गजलमा डुबेँ। गजल लेख्दा पनि एकदम नै डुबेर लेखेँ। धेरै वर्ष गजल पनि लेखेँ अनि कविता लेख्थेँ मान्छे, कविता पनि लेखेँ होइन।
कतिपय अवस्थामा भनेको सुनिन्छ नि, कविता लेख्ने मान्छेले गजल लेख्नको लागि गजलको त नियमहरू धेरै हुने भयो।
अनि गजल लेख्न तर जो कोहीले लेख्न सक्दैन रहेछ। मैले गजल लेख्नै सकिनँ।
नियमहरू धेरै हुने भयो, बाँधिनु पर्ने भयो।
नियम बाँधिनुपर्छ, गाह्रो चाहिँ गाह्रो छ।
अनि त्यो हिसाबमा पनि अब वर्तमान परिप्रेक्ष्यमा त झन् काफिया दोहोरिनु दोष हो भन्ने खालका कुराहरू पनि आउँछन्।
कवितामा हजुर कुराहरू आउँछन्। हजुर
कसैले दोहोरिए पनि फरक अर्थ लाग्यो भने केही अर्थ लाग्दैन, केही फरक पर्दैन भन्ने कुराहरू पनि छन्।
हजुर हजुर,
खैर जे जे होस्, विवादतिर हामी नलागौँ, तर गजल कविता लेख्ने मान्छेले गजल लेख्नको लागि चाहिँ धेरै कुरा बाँधिनुपर्छ।
नलागौँ। हजुर। गजल लेख्न चाहिँ अलि बाँधिन्छ, एकदम बाँधेर राखेर हामीले केही काम गर्न नसके जस्तो चाहिँ हुन्छ, फिल हुन्छ।
त्यो फिल हुन्छ, त्यसैले लेख्न गाह्रो लाग्छ।
हजुर, गाह्रो लाग्छ।
त्यो भन्नेहरूको सक्दैन, तर तपाईँसँग चाहिँ त्यो क्षमता छ नि।
हजुर, जो कोहीले चाहिँ लेख्दैनन्। खै अब क्षमता भनौँ कि के भनौँ, अब लेख्छु, लेख्दै लेख्दै आइरहेको छु।
यो लेख्नेहरूलाई स्टेजमा कस्तो छ, लेडिजहरूलाई चाहिँ स्टेजमा कतिको प्राथमिकता दिने गर्नुहुन्छ प्रोग्रामहरूमा, मेहफिलको प्रोग्रामहरूमा?
ठिकै छ, त्यति धेरै चाहिँ दिएको देख्दिनँ मैले, होइन। एकदम नै अब पुरुषहरूलाई चाहिँ एकदम नै हाई स्ट्यान्डर्ड जस्तो, अनि महिलाहरूलाई चाहिँ अलिकता लो
जो घरको परिस्थितिसँग बाँधिएर त्यहाँसम्म पुगेको हुन्छ।
बाँधिएर त्यहाँसम्म पुगेको हुन्छ। तर त्यो पनि त्यति धेरै सम्मान दिएको सबैलाई त्यसरी दिएको चाहिँ देख्दिनँ, तर हामीलाई चाहिँ ठिकै छ।
के लाग्छ, कसरी चाहिँ साहित्यलाई अगाडि बढाउन सकिन्छ? त्यसमाथि पनि लेडिज सहभागिता बढाउनको लागि चाहिँ के गर्नु पर्ला?
लेडिज धेरै बाँधिएको छ, धेरैलाई गाह्रो छ घरबाट। सबभन्दा त घरबाट साथ दिनु पर्यो होइन।
पर्यो।
सब घरमा सपोर्ट पायो भने नै जाने हो। घर बिगारेर हामी साहित्यतिर लाग्न त सक्दैनौँ। सबभन्दा पहिला घरले सपोर्ट गरोस् र साहित्यिक कार्यक्रममा पनि सपोर्ट गरोस्। एउटा महिलालाई कति काम छोडेर आएको हुन्छ, त्यो चाहिँ याद गर्न सकोस् भन्छु मैले।
पक्कै पनि, पक्कै पनि सकोस्, पक्कै पनि।
हजुर
हामी कार्यक्रम साहित्य सागरको यो बसाइमा छौँ।
हजुर,
निकै नै नवीनतम श्रृङ्खला पनि हो। आगामी श्रृङ्खलाहरू अझै परिष्कृत हुँदै जानेछन्, अझै निखारिँदै जानेछन्।
अवश्य पनि,
पक्कै पनि यहाँहरूको आशीर्वाद लाग्नेछ हामीलाई, यो विश्वास राखेका छौँ।
अवश्य पनि। तपाईँ एकदम नै एकदम नै उचाइ पुगोस्, सफलताले एकदम नै शिखर चुमोस् भन्दछु म चाहिँ। हृदयभरिको शुभकामना चाहिँ सदैव दिइरहन्छु।
पक्कै पनि यहाँहरूको जुन माया छ, जुन प्रेरणा छ, सधैँ शिर उपर नै छ। झन् सरला दिदी त हामीलाई धेरै माया गर्ने मान्छे पनि हो।
हवस्, म माया गर्छु, साँच्चीकै माया गर्छु।
ठिकै छ, सरला दिदीसँग हामी रहेका छौँ। निकै नै धेरै चाहिँ वृद्धदेखि बच्चासम्म चिनेको नाम पनि हो, साहित्य क्षेत्रमा निकै चिरपरिचित नाम।
वर्तमान समयसम्म लेखिरहनु भएको छ, विभिन्न पुरस्कारहरूले पनि सम्मानित भइसक्नु भएको छ।
हजुर हजुर
अब भावी योजना चाहिँ के छ? अब बुढो पनि भइसके, अब कसरी चाहिँ साहित्यलाई अझै टेवा दिन सक्छु, अथवा भौतिक शरीर त रहला नरहला तर मेरा यादहरू रहिरहनको लागि मैले के गर्छु भन्ने योजना छ?
हजुर हजुर, मैले अब कथा लेख्दैछु। कथा चाहिँ अब लगभग लगभग पुरा हुन लागेको छ। कथा निकाल्ने सोचमा छु, त्यो तयारी गर्दैछु है।
जुन आर्थिक पाटोको कुरा छ नि, आर्थिक पाटोको कुरा चाहिँ कथा लेखेर पुर्याउन सकिन्छ कि सकिँदैन, के लाग्यो?
हजुर हजुर, सबभन्दा त्यही नै छ। अब हामीले छपाउन त छपाउला बेच्नकै लागि, अब सबै छपाएर घरमा मात्रै राखेर पनि त काम छैन होइन। हजार प्रति ल्याएर घरमा लाएर सोकेसमा सजाएर पनि काम छैन र सप्रेम उपहार भनेर दिएर पनि काम छैन होइन।
काम छैन पक्कै पनि।
एउटा संस्थाले, कुनै संस्थाले छपाइदियो भने अझ राम्रो हुन्थ्यो होइन। त्यो चाहिँ सोच छ। अब कथा चाहिँ निकाल्छु, हेरौँ अब
कस्तो रहन्छ छिट्टै?
कस्तो रहन्छ, समयले बताउनेछ।
पक्कै पनि हुन्छ। एउटा गजल सुनाउन यसो।
तिमीले छाडेर गए पनि सम्झना पठाइदिनु, झोलामा थोरै कुराउनी छ मलाई सम्झी खाइदिनु। झोलामा थोरै कुराउनी छ मलाई सम्झी खाइदिनु। हावाले कानैमा आई साउती मार्यो, तिम्रो प्रेमी नदी तर्यो। हावाले कानैमा आई साउती मार्यो, तिम्रो प्रेमी नदी तर्यो। रुँदै थियो तिम्रो प्रेमी भन्दै थियो नबताइदिनु। रुँदै थियो तिम्रो प्रेमी भन्दै थियो नबताइदिनु। त्यो प्रेमी रोएको सुन्यो भने प्रेमिका रुन्छन् भनेर नबताइदिनु भनेर खबर पठाएको छ नदीसँग। हावाले कानैमा आई साउती मार्यो, तिम्रो प्रेमी नदी तर्यो। रुँदै थियो तिम्रो प्रेमी भन्दै थियो नबताइदिनु। झोलामा थोरै कुराउनी छ मलाई सम्झी खाइदिनु।
खाइदिनु।
हो यति बेला खेद लाग्छ पन्छी बन्न नपाएकोमा। हो यति बेला खेद लाग्छ पन्छी बन्न नपाएकोमा। पखेटा छैन मेरो उड्ने कसलाई भन्नु पुर्याइदिनु। पखेटा छैन म मेरो उड्ने कसलाई भन्नु पुर्याइदिनु। तिमीले छाडेर गए पनि सम्झना पठाइदिनु। भिर पाखा जङ्गल पनि होला उसले छिचोल्ने गोरेटो। भिर पाखा जङ्गल पनि होला उसले छिचोल्ने गोरेटो। भोकाउँदा हे बाँदर राज फलेको हाँगो नुहाइदिनु। भोकाउँदा हे बाँदर राज फलेको हाँगो नुहाइदिनु। तिमीले छाडेर गए पनि सम्झना पठाइदिनु। याद पनि कति चिसो गह भिज्छ अनि सिरानी भिज्छ।
ओहो।
याद पनि कति चिसो गह भिज्छ अनि सिरानी भिज्छ। मनमा घाम लागे पो यादको बिस्कुन सुकाइदिनु। मनमा घाम लागे पो यादको बिस्कुन सुकाइदिनु। तिमीले छाडेर गए पनि सम्झना पठाइदिनु। झोलामा थोरै कुराउनी छ मलाई सम्झी खाइदिनु। हजुर, धन्यवाद।
यो याद भन्ने कुरा पनि बडो अचम्मको हुने रहेछ।
हजुर, एकदम नै।
संसारमा उड्न नसकेका, गुड्न नसकेका चिजबिजहरूभन्दा पनि पहिला पुग्ने याद पुग्ने याद आफैमा एउटा अचम्मको शक्ति पनि हो।
चिजभन्दा पहिला याद पुगिसकेको हुन्छ कि। बिर्सु भनेर पनि बिर्सन सकिँदैन याद।
बिर्सु एकदमै।
हजुर, यो याद बिर्सने औषधि चाहिँ बनेको छैन।
हामी संसारमा सायद यादलाई मेटाउनको लागि, मायालाई मेटाउनको लागि त्यो खालको औषधि सायद नबन्ला नबन्ला पनि।
हजुर हजुर, सायद बनेको छैन र नबन्ला पनि।
हामी व्यवसायमा छौँ, एकदमै रमाइलो अनुभूति पनि गरिराखेका छौँ।
हजुर
सरला जोशीजी हुनुहुन्छ। सरला जोशीजीलाई सोध्न चाहे, यो साहित्य क्षेत्रमा लेडिजहरूलाई हेर्ने दृष्टिकोण पनि अलिकति फरक नै छ पक्कै पनि, किनभने जसले घरको जुन परिबन्धलाई छिचोलेर स्टेजसम्म पुग्छिन्, कमसेकम अतिथि आसन ग्रहणसम्म त गराइदिनु पर्थ्यो।
हजुर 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 हजुर
त्यो मन कति होइन, त्यो मनलाई कति सान्त्वना मिल्थ्यो होला, हो कि होइन भन्नु न।
हजुर, हो, त्यो त हो एकदम नै।
अब यो बाहेक साहित्यमा चाहिँ नातावाद, कृपावाद अथवा राजनीतिवाद चाहिँ कस्तो हुँदो रहेछ, कस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ नहोस् भन्छु मैले, एकदम नै मन पर्दैन मलाई, एकदम नै त्यो नातावाद कृपावाद त्यो छ, कहीँ कहीँ देख्छु मैले पनि होइन, गुटबन्दी त्यो साहित्यमा नहोस्, एकदम नै पवित्र हो नि त साहित्य भन्ने कुरा त।
पाउनु भएको छ कि छैन? पक्कै पनि।
पवित्र चिजलाई चाहिँ अपवित्र नबनाऊ, नातावाद कृपावाद गुटबन्दी नबनाऊ भन्छु म चाहिँ। एकदम स्वतन्त्र होस् होइन, साहित्य भनेको त पवित्र चिज हो एकदम नै।
पक्कै पनि। पक्कै पनि हो नि।
त्यो चाहिँ भएको मन पर्दैन मलाई।
अनि यहाँको थोरै सोध्न मिल्छ कि मिल्दैन, भन्न मिल्छ भने भन्नुहोला।
हजुर, भन्नुहोस् त। हुन्छ।
यहाँले चाहिँ लेखनी यात्राको क्रममा होइन, जुन पढ्ने क्रममा चाहिँ साहित्य विधालाई रोज्नु भएको थियो कि अरू कुनै विधाबाट चाहिँ साहित्य क्षेत्रमा प्रवेश गर्नुभएको?
हजुर। पढ्दाखेरि मैले साहित्य विधा नै रोजेको थिएँ।
यहाँले साहित्य विधा नै रोज्नुभयो।
हजुर हजुर
कस्तो अनुभूति हुँदो रहेछ साँच्ची नै साहित्य विधा लिएर पढेको मान्छे अनि साहित्य क्षेत्रमा कलम चलाइराख्नु भएको छ।
हजुर
अझै पनि साहित्यमा कलम चलाउँदा एकदमै आत्मसन्तुष्टि हुन्छ, कपाल फुलिसकेको छ, उमङ्ग जोस उस्तै छ, अझै लेख्न मन लाग्छ, अझै प्रेमिल गजलहरू फुर्छन्, अझै प्रेमिल कविताहरू फुर्छन्।
हजुर। लाग्छ। हजुर। अब
यसलाई चाहिँ उमेरले फरक पार्दो रहेछ कि रहेनछ? जति बेला तपाईँ कलेज पढ्नुहुन्थ्यो, साहित्य विधा पढ्नुहुन्थ्यो, त्यति बेलाको समय र अहिले चाहिँ तपाईँ जुन समयमा हुनुहुन्छ, कपाल फुलिसकेको छ, यो गाला चाउरी परिसकेको छ होइन, यो समयसम्म आइपुग्दाखेरि चाहिँ के फरक पाउनु भएको छ लेखनीलाई चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। जति हजुर हजुर, अब त्यति बेला हजुर। फरक त हुन्छ नि, किनभने अब जति पनि हामीले प्रेमिल गजलहरू, प्रेमिल कविताहरू लेख्छौँ नि, त्यो प्रेमिल कविताहरू आजका युवक युवतीको लागि लेखिन्छ नि त। त्यो सबै लेखनहरू आफ्नो लागि मात्रै हुँदैन, होइन? यो समाज हो नि त, समाजको लागि लेखिन्छ। सबैलाई ए यो कविता त मेरो लागि पो रहेछ भन्ने परोस् न, होइन?
पक्कै पनि।
आफ्नै लागि भनेर त लेखिँदैन, तर लेखेर सन्तुष्टि चाहिँ प्राप्त हुन्छ। तर त्यो लेखनीले अब भर्खरै पढ्दै गरेका, कलेज पढेका युवा युवतीहरूको लागि पनि परोस्, गजलले पनि त्यो मन छोस्, ए मेरो लागि, मेरो जस्तै मेरो कथामा आधारित रहेछ भन्ने परोस् भन्ने चाहन्छु म।
पक्कै पनि। एकदमै खुसी आनन्दको अनुभूति पनि भएको थियो। कार्यक्रमको निर्धारित समयले अब नेटो काटिसकेको छ, अघि नैदेखि इसारा पनि मिलिराखेको छ, धेरै बोल्न मन छ, धेरै कुराकानी गर्न मन छ, समयको पाबन्दीलाई पनि ख्याल गर्नुपर्ने हुन्छ।
हजुर। ए हजुर हजुर।
ठिकै छ, अब अन्तमा यहाँलाई भन्नै मन लागेको थियो, मैले भन्न सोध्न छुटाइदिएँ, केही छ भने राख्न सक्नुहुन्छ।
ठिकै छ, यो सबै कुरा तपाईँले सम्झनु भयो। सबभन्दा ठुलो कुरा त तपाईँले मलाई पहिलो कार्यक्रममा तपाईँको कार्य राख्छु भनेर भन्नुभयो, त्यो नै मेरो लागि एकदम नै ठुलो कुरा हो, मेरो सौभाग्य भन्छु। धेरै धेरै धन्यवाद हजुरलाई अनि यो कार्यक्रमलाई र कालिका टिभी एचडी होइन, यो एकदम नै उचाइमा पुगोस्, उचाइमा त पुगिसकेको छ, तर पनि अझै उचाइ प्राप्त गरोस् र सबैको जय होस्।
हजुर। हुन्छ, हस्, छुट्यौँ, नमस्ते।
हस् हस्, thank you.
आज हामीसँग भरतपुर 2 क्षेत्रपुरदेखि सरला जोशीजी हुनुहुन्थ्यो। उहाँसँगको रमाइलो कुराकानी सकिसकेको छ। कार्यक्रमको निर्धारित समयले पनि नेटो काटिसकेको छ। मिलन रमाइलो हुन्थ्यो, बिछोड नरमाइलो हुन्छ, फेरि बिछोड हुँदैन थियो भने मिलनको के औचित्य हुन्थ्यो र? त्यसैले मिलन बिछोडको लागि, बिछोड मिलनको लागि भन्दै यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुभयो, तपाईँप्रति निकै आभारी छु। विशेष धन्यवाद प्रविधिका सविता महतोलाई। तपाईँको अनि साथ छुट्टिन्छु। नमस्ते।